कस्तो त्यसरी भन्नुभएको छ? रिपोर्ट छ मसँग, ल्याउनु त त्यो रिपोर्ट।
यो देशको नियम अनुसारै क्लिनिक खोलेको हो।
तपाईँ अनि क्लिनिक तपाईँहरूले सरकारी हस्पिटलमा काम गर्छ एकछिन, मलाई बोल्न दिनु एकैछिन।
अफिस टाइम
अनि तपाईँलाई अलिकति लाज लाग्दैन? मान्छे मारेको छ यार। त्यसरी तपाईँ यार मान्छे, ए भगवान्, त्यो
होइन, मैले कमजोरी भएको छ भने लापरवाही हुनुहुन्न भने भनेकै छैन सर, होइन?
तपाईँहरू सबैले उहाँहरूलाई गर्नुभएको छ, हाम्रो कमजोरी छैन भन्नुहुन्छ यार, कस्तो कुरा हो कि यो?
कानुन बमोजिम
ए भगवान्, उहाँ 3 दिन पहिला बिदामा जानु भएको छ कि उहाँहरू यसरी काम्नु भएको छ? को हुनुहुन्छ? मेरो भेनाजुभित्र मैले यो ट्रिटमेन्ट मलाई त्यो फार्मेसीमा भनेपछि यता सुन्नुहोस्, तपाईँले भन्नुभयो नि उहाँको सपोर्टमा भन्नुभयो, हाम्रो सपोर्टमा बराबर म बुझ्छु। मैले टेबलमा यस्तै औषधि म नआउनुसम्म यो औषधि युज नगर्नु भनेर गएको छु कि मलाई फार्मेसीले भनेर, अनि त्यो गलत भएन। त्यो त मेरो आमाको मुटुमा समस्या छैन, सुगर छैन, प्रेसर छैन, बराबर छ। त्यसो भने के भएर मर्नुभयो त्यो प्रमाणित गरिदिनु, सिद्धियो। अनि अब म कोर्टबाट बोल्न दिउँ?
अनि त्यो सिधै त्यसपछि लगेर जानु भइहाल्यो नि।
राम्रो मान्छेलाई म डिस्चार्ज गरेर श्यामजीको हुन्छ ऊ सर, तपाईँले मैले 12 बजी म डिस्चार्ज गरेर प्राइभेटमा लग्छु भनेर भनेको छु कि नै, उहाँले तपाईँको डाक्टरले सरकारी प्राइभेट हस्पिटल खोलेर उहाँ लुट्दासम्म लुटेर यहाँ रिफर गर्नुभयो।
सुन्नुहोस्, यो देशको
कस्तो त्यसरी भन्नु? उहाँहरूले मोबाइलबाट यो लगा यो लगा भनेर त्यसरी गराउनु भएको थियो।
समस्या यति हो, अरू केही पनि छैन।
त्यो हेर्नु भएको थियो तपाईँले? म अस्ति के अरे आइतबार आउँदाखेरि 9:20मा आएको छु, यो प्रशासन बन्द ताला लागेको छ, हेर्नुहोस् कस्तो।
समस्या यही हो, अरू केही छैन।
आइतबार बिदा हुन्छ, बुधबार आएको छु म 9:20मा प्रशासनमा ताला लगाएको छ।
तपाईँले भनेको हुन्छ समस्या, अरू केही पनि छैन।
के छ यही इस्यु बनाएर मेरो आमालाई मारे हो कि?
बसौँ।
त्यो पनि त आयो नि त। मैले कति कति हालेको छु त्यो भिडियो हेर्नुहोस् त।
त्यति हो समस्या, अरू केही पनि होइन।
तपाईँहरूको छ नि लापरवाही, मैले कति कति हालेको छु, बुधबार कति कति थियो त्यो भिडियो मैले यहाँ प्रशासनको भिडियो समेत पनि हालेको छु क्या, खिचेर लापरवाही गरेँ भनेर।
5 दिन भयो आज।
त्यसले गर्दा मेरो अनुरोध, योलाई लफडा नगरौँ, तपाईँहरू मिटिङ बस्नुहोस् होइन।
तपाईँहरू त यस्तो यार
अब तपाईँहरूलाई धेरै कुरो प्रक्रिया चाहिने हो भने राज्यको नेपालको संविधान अनुसारै राज्यको चुनावद्वारा जितेको एउटा माननीय भर्खरको कारिन्दा माननीयज्यू यहाँ हुन्छ, एउटा राज्यमन्त्री पहिला गरेर चाहिँ बस्नुभएको मान्छे यहाँ हुन्छ, यतिको विशिष्ट व्यक्तिहरू यहाँ बस्नु भएको छ। भोलि तपाईँको तर्फबाट गर्नुपर्ने क्षतिपूर्ति र यो पीडित परिवारलाई अलिकति भए पनि राहत दिने कुरामा अनि भोलि बेइमानियत गर्यो हस्पिटलले अथवा यस्तो मनमानी गर्यो भन्नुहुन्छ भने यस्तो व्यक्तिहरू यहाँ बस्नुको रोबरमा बस्नुको अर्थ के छ? त्यसले गर्दा यो जसरी हुन्छ यसलाई लम्बा चौडा नगरौँ। उसको आमा गुम्यो, अब आमा फिर्ता आउने चान्स छैन।
उसले त गाली गाली मारेको छ कि सर, म
मोटरसाइकलमा हाँस्दै लिएर आएको आमा अब लास लिएर जानुपर्ने भएको छ।
मैले बुधबार मैले के अरे यहाँ कम्प्लेन गर्न आए बेला बुधबार मैले यहाँ के अरे कम्प्लेन गर्न आएको छु क्या, दाइ लापरवाही गर्यो डक्टरले भनेर।
यसलाई रफादफा गर्नको लागि के हुन्छ, यसलाई एउटा खालको निकाल्नुहोस्। लुगाएर कुरा गरेर अर्थै छैन।
फोनबाट हुन्छ ट्रिटमेन्ट त, फोनबाट हुन्छ, मोबाइलबाट। अनि हाम्रो गल्ती छैन भनेर अब संरक्षण गर्नुहुन्छ, जो गलत गरेको छ त्यसलाई के अरे कारवाही गर्नु नि तपाईँ। अनि हाम्रो छैन भनेर ठुलो कुरा गरिदिने, 9:20मा नगर्ने।
हो, मैले भन्छु कि छलफल गर्नु।
हिजोसम्म म बोलेको थिएन। इन्सपेक्टर साहब तपाईँ हुनुहुन्छ नि, हामीले तपाईँलाई काम गर्ने क्रममा कुनै बाधा अर्चना गऱ्यौँ, केही गऱ्यौँ, हाम्रो कुनै हिजो विवाद भयो, त्यस्तो पनि हुन्छ। यहाँहरूले 9 बजे हामीलाई बोलाउनु भयो, 11 बजाउनु भयो यहाँ।
5 दिन पहिला हस्पिटलको कमजोरी सुन्नु यता सर, 5 दिन पहिला यो हस्पिटलको कमजोरी उसको मृतकको उसले हालिसकेको छ कि भिडियोहरू।
9:20मा प्रशासनमा आएको भिडियो हेर्नुहोस्, मैले हालेँ।
तपाईँले बिरामीसँग बोलाएर संलग्न गर्नुभयो, सोध्नुभयो, यो भिडियो हेर्नुहोस्,
अनि उहाँले के हेर्नु त त्यति बेला? सरकारले त 9 बजी तोकेको छ त।
छैन, यो हेर्नुहोस्, मैले कति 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 हालेको छु हेर्नु न।
हेर्नुहोस् यो कसको हो, यो कहाँको हो हेर्नु त। उसको बिरामीको छोराले हालेको छ।
थाहै छैन।
यत्रो घटना हुँदा पनि तपाईँहरूले एकपटक बिरामीसँग संवेदन गर्नुभयो?
बुधबार हालेको छु मैले यो सबै गर्नको लागि म 9:20मा प्रशासनमा आएको छु।
हेर्नुहोस् त यो लापरवाही।
मैले हालेको छु स्वयं।
5 दिन पहिला हालेको छ, बिरामी त हिजो मर्यो, तर घटना पहिले 5 दिन पहिले लापरवाही भएको छ क्या।
अनि यसलाई लापरवाही भएको छैन, लापरवाही भएको छैन भनेर भन्नुहुन्छ।
हेर्नुहोस् है,
अनि यो पनि माग्नुजीले पनि त्यही भन्नुभयो कि अब यिनीहरूलाई हामीले त पिट्न खोज्या भइदिया त हिजो हामी त्यही पिट्ने लापरवाही एउटा कुरो हो कि यो पनि त नाइ त्यो गर्ने भए त हामी हिजै गर्थ्यौँ त, इन्सपेक्टर साहब हुनुहुन्छ।
त्यता नजाउँ न भैया, त्यता यो लफडा नगरौँ भने के
सुन्नु दाइ, उहाँले बुझ्नु भएको छैन त्यो हालेको राम्रो। उहाँले बुझ्नुभएको छैन त्यो भिडियो हालेको राम्रोसँग बुझाइदिनु। उहाँले बुझ्नु भएको छैन,
ए म बुझाइदिन्छु ल, हेर्नुहोस् है एकैछिन।
5 दिन पहिले लापरवाही हो।
बुझ्नु भएको छैन, उहाँले बुझ्नु भएको छ, बुझ्नु भएको छैन। त्यो भिडियो दिनु त मलाई दिनु।
यतिकै भन्नु न, भन्नाले के त्यो
होइन प्रमाण देखाउनु परेन किन
होइन, सुन्नु न, एउटा कुरो हो के
भन्दा डेट हुनुभन्दा पहिला के अरे ब्लड रिपोर्ट उहाँ वेस्टर्नमा पठाउनु भयो मेरो भेनाजु लिएर, त्यति बेलासम्म पनि ब्लड ठिक छ के? अनि के कारणले मर्नुभयो त ल भन्नु त?
मेडिकल
सामान्य यहाँ डक्टरलाई अनि तपाईँहरू के केटाकेटी गर्नु भएको छ?
अनि त्यो रिपोर्ट हेर्दा पनि त ठिक छ भन्नुभएको छ।
डाक्टर साहब राखौँ टिममा।
यस्तो होइन, यस्तो हुन्छ। म त अहिलेसम्म बोलेको थिएँ इन्सपेक्टर साहब, म हिजो बोलेको थिएँ, देख्नु भएको थियो। हद हुन्छ अलिकति यार, तपाईँहरूले यार
पर्खन यार, यहाँ छलफल
म अहिलेसम्म बोलेको छैन कि यसरी।
भोलि ढाकेको छौ त्यहाँ।
एकैछिन, 2 मिनट।
एकैछिन 2 मिनट धैर्य गरेर सुनिदिनुहोस् है। अब जनता
यो लापरवाही भएकै हो, लापरवाही किन भएको छैन कि सर?
त्यही।
एकदम राम्रो बिरामी छ, कुनै केही समस्या छैन कि।
लापरवाही भयो भन्ने हुन्छ बाबु, मैले कुरा बुझेँ, यसलाई नमान्नु।
सिधै यार।
उहाँले कमजोरी गर्नुभयो भनेर पनि
अनि उहाँले स्वीकार्नु परेन, मबाट मिस्टेक भयो भनेर सिद्धियो त, हामी लास लैजान्छौँ, सिद्धियो हो कि राम्रो? ल भन्नु त कस्तो होला? हामी हिजोसम्म उहाँले यति मात्रै भनिदिनु पर्यो, मैले मिस्टेक मबाट भएको मैले प्राइभेट हस्पिटलमा मैले यहाँबाट आफ्नो हस्पिटलबाट रिफर गरेर मैले उपचार गर्ने क्रममा मैले हेर्न पाएन, उहाँहरूलाई मैले सक्दो सहयोग फोन मार्फत गरेको हो, सानो मिस्टेक भयो भनिदिनुहोस्, हामी लास लैजान्छौँ, गइहाल्छौँ,
यो मेरो प्रस्ताव हो, फेरि फाइनल कुरा होइन।
मिस्टेकले मात्रै पनि भएन, फेरि अर्को पनि मिस्टेक हुन्छ, उहाँले माफी माग्नुहुन्छ।
सिद्धियो। होइन नि त, ठिक त उहाँलाई त अलिकति गिल्टी फिल होस् न, हँ?
मिस्टेक मात्रै भएन नि त। होइन त, गिल्टी फिलै मात्रै हुँदैन, गिल्टी फिल
मान्छे मारेको ऊ गरेर
त्यो हल्का भयो बाबु, त्यो हल्का भयो।
त्यो हल्का केस कसरी माफी।
होइन, ए अब हेर्नु त,
एउटा कुरा के हो भने उहाँलाई कारवाही भए पनि उहाँले मौखिक रूपमा तपाईँलाई अझै यसलाई मेरो कुरा बुझ्नु भएन।
मैले बुझिरहेको छु कि, मैले त्यही भएर मैले भनिरहेको छु सिधा कुरामा मैले।
मनमा राख्ने चाहना कि हाम्रो बिरामी राम्रो होस्, तारिफ होस् भन्ने मनमा चाहना
ए बाबा।
सुन्नु न, दुईटा कुरा।
राख्ने।